सरकार र चिकित्सा संघबीच सम्झौता भएपछि आन्दोलन रोकियो र आन्दोलन पुनः सुरु भयो। काठमाडौँको 24 असारका लागि सरकार र नेपाल मेडिकल एसोसिएसनबीच सहमति भएको छ। सरकारले मंगलबार साँझ संघीय नेतृत्वमा डाक्टरहरूसँग यस विषयमा छलफल गर्न भेटेको थियो। स्वास्थ्य मन्त्री प्रदीप पौडेल, कानुन मन्त्री अजय चौरासी र उद्योग मन्त्री दामोदर भण्डारी बीच स्वास्थ्य मन्त्रालयमा केन्द्रीय अधिकारीहरूसँग भेट भएपछि सहमति भएको थियो। सबै घोषणा गरिएका आन्दोलनहरू सहमतिमा फिर्ता लिएका छन्, जुन संघले घोषणा गरेको छ। सोमबारदेखि नेपाल मेडिकल एसोसिएसनले काठमाडौँ मेडिकल काउन्सिलको अधिकारमा हस्तक्षेप गरेको भन्दै उपभोक्ता अदालतको फैसलालाई उद्धृत गर्दै देशभरका अस्पतालमा आपतकालीन सेवाहरू बन्द गरेको छ। डाक्टरहरूले उपभोक्ता कानुन र राज्यको आपराधिक कानुनमा परिवर्तनको माग गरेका छन्। रोगीको परिवारका सदस्यहरूको पक्षमा उपभोक्ता अदालतले उपचारको लापरवाही भएको अवस्थामा फैसला सुनाएको हुन सक्छ। उपभोक्ता अदालतले ओम अस्पताललाई स्वास्थ्य सेवा एचएमओको श्रेणी अन्तर्गतका बिरामीहरूको परिवार, चिकित्सा व्यवसायीहरू, मुम्बईमा आधारित मेडिकल कलेज अफ इन्डिया र गुजरातको मेघालय, पन्जाब, राजस्थान, केरला, आन्ध्र प्रदेश र उत्तर प्रदेशका डाक्टरहरूलाई 50,70,145 र 200 करोड रुपैयाँ भुक्तान गर्न आदेश दिएको छ। डाक्टरहरूले निर्णयको पक्षमा नभएको बताएका थिए।